पर क्यापिटा इन्कम 16औं योजनाका मुख्य लक्ष्यहरू। आर्थिक वृद्धि दर भनेको 85-86, 85-86मा 7.3 बनाउने। त्यस पछाडि 2100देखि 2101मा चाहिँ 10.5, 7.7.3, 7.3, 10.5, 7.3, 10.5, 7.3, 10.5 भनेको आर्थिक वृद्धि दर। त्यस पछाडि कृषि क्षेत्रमा भनेको 2.8, 2.8 आर्थिक वर्ष 2.8, आर्थिक वर्ष 2085-86मा 2.8, आर्थिक वर्ष 2100 2101मा 4, 2.8 र 4, 2.8 र 4 भयो। उत्पादनमूलक क्षेत्रमा चाहिँ वृद्धि दर भनेको 9.9, उत्पादनमूलक क्षेत्रमा चाहिँ 85-86को वृद्धि दर भनेको 9.9 हुन्छ। पछाडि सेवा क्षेत्रको वृद्धि दर भनेको 7.2, सेवा क्षेत्रको वृद्धि दर 7.2, सेवा क्षेत्रको आर्थिक वर्ष 85-86को वृद्धि दर 7.2। त्यस पछाडि जिडिपीमा कृषि क्षेत्रको योगदान भनेको 21.5% छ, त्यसलाई चाहिँ घटाएर 2100 2100 2101मा चाहिँ 19% बनाउने अरे। जिडिपीमा उद्योग भनेको 5.4% छ, त्यसलाई चाहिँ बढाएर 13% बनाउने, 5.4 13। जिडिपीमा सेवा क्षेत्रको भनेको 85-86मा 63.5 छ, 63.5 छ, त्यसलाई चाहिँ 65 बनाउने। बेरोजगारी दर भनेको हाल 11.4% रहेको छ, त्यसलाई चाहिँ 5%मा झार्ने 85-86मा, अनि त्यस पछाडि 2100 2101मा चाहिँ 0%मा झार्ने। ह्युमन डेभलपमेन्ट इन्डेक्स HDI चाहिँ नेपालको अहिलेको कोएफिसिएन्ट 0.62 छ, 85-86सम्ममा 0.65 बनाउने, अनि आर्थिक वर्षमा 2100 2100 2101मा चाहिँ 0.760, 0.760 बनाउने। लैङ्गिक विकास सूचकाङ्कमा चाहिँ नेपालको आर्थिक वर्ष 85-86मा 0.967, 967 बनाउने, 967 बनाउने। त्यस पछाडि इन्फ्लेसन रेट मुद्रास्फीति दर भनेको चाहिँ अहिले आर्थिक वर्ष 85-86मा 5%, 2100 2101मा 2%मा झार्ने। त्यस पछाडि निरपेक्ष भनेको एब्सोल्युट प्रोपर्टी अहिले 12%, अहिले भनेको यो चाहिँ कति भने 2.35 डलरभन्दा कम भएकोलाई भन्छ। आर्थिक वर्ष 85-86मा चाहिँ 12% छ भने आर्थिक वर्ष 2100 2101मा चाहिँ 0% बनाउने। त्यस पछाडि बहुआयामिक रिलेटिभ पोभर्टी चाहिँ कतिमा छ भने 9.5%। बहुआयामिक रिलेटिभ पोभर्टी चाहिँ 85-86मा 9.5% बनाउने भन्ने लक्ष्य छ। विद्युत उत्पादन भनेको हाल 3602 मेगावाट छ, अनि 85-86मा चाहिँ 11,569 बनाउने, अनि आर्थिक वर्ष 2100 2101मा चाहिँ 40,000 मेगावाट बनाउने। विद्युत पहुँच पुगेको जनसङ्ख्या भनेको अहिले नै 100, अहिले भनेको 90% मात्रै छ अथवा छैन, अहिले त्यो पुरा भएको छैन। 85-86मा 100% अनि आर्थिक वर्ष 2100 2101मा 100% जारी राख्ने। विद्युत खपत प्रति व्यक्ति किलोवाट पर आवरमा चाहिँ 700, 85-86मा 700 बनाउने, 2100 2101मा चाहिँ 3500 बनाउने। 5G सेवाको पहुँच पुगेको पपुलेसन अहिले 50%, 85-86मा 50% पुर्याउने। टेलिफोनको पहुँच भनेको 85-86मा 100%, 2100 2101मा 100%। पछाडि इन्टरनेटको सुविधा 85-86मा 90%, 85-86मा 90%, त्यस पछाडि 2100 2101मा 100% बनाउने। औसत आयु, अहिलेको औसत आयु भनेको नेपालको 70 वर्ष छ, 85-86मा 73 वर्ष बनाउने, अनि 2100 2101मा चाहिँ 85 वर्ष बनाउने। मातृ मृत्युदर मेटेरियल मोर्टालिटी रेट भनेको चाहिँ 85जना, 85% प्रति लाखमा 85जना बनाउने, त्यस पछाडि 2100 2101मा चाहिँ 20जनामा झार्ने। पूर्ण खोप लगाउने बालबालिका 95%, त्यस पछाडि आर्थिक वर्ष 2100 2101मा चाहिँ कति बनाउने 100। खानेपानीको पहुँच पुगेको 85-86मा 99% गर्ने, त्यस पछाडि 2100 2101मा चाहिँ 100% गर्ने। स्वास्थ्य बिमा 70% पुर्याउने आर्थिक वर्ष 85-86मा 70%, स्वास्थ्य 70%। सडकमा पुल अहिले 685वटा छन् नेपालमा जम्मा सडकमा पुल, 82 85-86सम्ममा 1200वटा पुल बनाउने। प्रति व्यक्ति दैनिक खर्च भनेको अहिलेको नेपालको दैनिक खर्च भनेको 85 रुपियाँ छ, 2000 सरी 85-86को चाहिँ 85 डलरमा झार्ने, 85 डलर गर्ने, त्यस पछाडि 2100 2101मा चाहिँ 100 डलरमा झार्ने। पर्यटकको दैनिक खर्च चाहिँ है बढाउनै पऱ्यो नि त।
85 र 100। पर्यटकको औसत बसाइ 15 दिन बनाउने 85-86मा त्यति छ। हवाईमा सम्झौता भएका देश 42वटा छन् अहिले, अनि 85-86मा चाहिँ 48वटा देशसँग हवाईमा सम्झौता गर्ने। यसरी 16औँ प्लानका मुख्य लक्ष्यहरू रहेका छन्।